एरिस मेष राशि,
यदि यहाँहरूको नामको अगाडिको अक्षर चु, चे, चोला, ली, लु, ले, लो, अ बाट सुरु हुन्छ भने यहाँहरूको राशि मेष रहनेछ। मेष राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना हेर्दा हुँदै सङ्घर्ष गरेरै काम सम्पादन गर्नुपर्ने चुनौतीहरू देखा पर्न सक्ने महिना रहेको छ। विभिन्न सङ्घर्षका बावजुद कार्य सम्पादन गर्नुपर्ने स्थिति आउन सक्छ भने अवसर खोज्दा व्यवधान पनि सँगसँगै आउने स्थिति रहन सक्ने भएकाले विशेष संयमता अपनाउनु पर्ने देखिन्छ। अरूको भर पर्दा काम रोकिन सक्ने भएकाले आफ्ना योजनाहरूलाई गोप्य तवरले अगाडि सार्दा राम्रो हुने देखिन्छ र स्वयं आफैले गरिएका कार्यहरूबाट मात्र उपलब्धि प्राप्त गर्न सकिने महिना रहेको छ यो महिना। कतिपय कामहरूमा मर्यादा र नियम मिचेर पनि अघि बढ्नुपर्ने स्थिति हुन सक्ने भएकाले केही व्यवधानहरू आइपर्न सक्ने स्थिति पार गर्दै अगाडि बढ्नुपर्ने स्थिति रहन सक्छ अथवा कुनै पनि सामाजिक क्रियाकलापहरूमा चाहिँ आफूलाई कुनै खालका चाहिँ ब्लेमहरू लाग्न सक्ने स्थिति भए रहने भएकाले साउन महिनामा विशेष संयमता अपनाउनु पर्ने देखिन्छ। तर यो महिना लाभदायक रहनेछ। आर्थिक क्षेत्र प्रबल सबल बन्दै जाने देखिन्छ। सुरुमा घरका समस्याहरू सुल्झाउने प्रयास गर्दा राम्रो हुने देखिन्छ भने हट गर्दा बाधा हुनेछ। हट गर्ने बानीका कारणले गर्दा हुँदै आफ्ना कार्यमा बाधा आउन सक्छ, तर आँट गर्दा अप्ठ्यारै स्थितिमा पनि काम बनाउन सकिने समय रहेको छ श्रावण महिनाका लागि मेष राशि। साथै कृषि तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि कृषि पशु चौपाय पेसा व्यवसायमा मनज्ञ फाइदा हुने समय रहेको छ, तर साझेदारी र सङ्गोलका सम्पत्तिमा भने केही विवाद आउन सक्ने भएकाले संयमता अपनाउनुहोला। साथीभाइ शुभचिन्तक र फरक मत राख्नेहरूलाई सम्मान गर्दाखेरि राम्रो हुने देखिन्छ। आफ्ना साथीभाइहरूको शुभचिन्तकहरूको भावना अनुरूप क्रियाकलाप गर्दा हुँदै राम्रो हुने देखिन्छ। बुद्धिको उपयोगले चुनौती पार लगाएर लक्ष्यमा पुग्न सकिने स्थिति रहन सक्छ यो महिनाका लागि भने सेयर तथा साझेदारीमा फसेको धन उठाउन पनि सकिन्छ। महिनाको उत्तरार्धको समय अलि शुभ रहन सक्ने स्थिति रहन सक्छ। प्रारम्भिक समयमा आएका चुनौतीहरू बिस्तारै पार लगाउँदै उत्तरार्धको समयमा चाहिँ आफ्ना कार्यहरू सम्पादन गर्न सकिने स्थिति रहन्छ। विद्यार्थी वर्गका लागि विद्यार्थीहरूलाई महिनाको उत्तरार्धमा बढी फलदायी रहन सक्छ। प्रतिस्पर्धामा अथवा कुनै पनि परीक्षामा सामेल हुने विद्यार्थी वर्गका लागि महिनाको उत्तरार्धको समय अत्यन्त शुभ रहेको छ भने विदेश जानका लागि योजना बनाएका व्यक्तिहरूका लागि, विदेश ताक्नेहरूका लागि यो महिना साइत जुर्न सक्ने अथवा उत्तम साइत हुने स्थिति रहन्छ विदेश जाने व्यक्तिहरूका लागि 2081 सालको साउन महिना मेष राशिका लागि।
टरस वृष राशि,
वृष राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर इ, उ, ए, ओ, बा, बी, बु, बे, बोबाट आउँछ भने यहाँहरूको राशि वृष राशि रहनेछ। वृष राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना उत्साहवर्धक रहन सक्छ। विभिन्न खालका अवसरहरूले पछ्याउने महिना रहेको छ भने अड्किएका काम सजिलै बन्नका कारणले गर्दा हुँदै मन उत्साहित पनि बन्न सक्ने स्थिति रहन्छ र नयाँ काम गर्न जोस जाँगर समेत बन्ने महिनाको रूपमा रहेको छ वृष राशिका लागि साउन महिना। परिस्थिति अनुकूल बन्दै जानेछ। बिस्तारै नयाँ अवसरहरू जुट्नेछन् र मेहनतले उपलब्धि समेत दिलाउन सक्ने स्थिति रहन सक्छ। मेहनत गर्ने व्यक्तिहरूका लागि अत्यन्त उत्साहवर्धक रहन सक्छ समय भने धन, गरगहना र भौतिक साधन जुटाउन सकिने महिनाको रूपमा यस महिनालाई लिन सकिन्छ। प्रतिष्ठित व्यक्तिहरूसँगको सहयोग र सहकार्यले कार्य सम्पादनमा सहज परिस्थिति बन्ला। बल, तेज, पराक्रम बढ्नुका साथै आफ्नो क्षेत्रमा प्रभुत्व समेत जमाएर अगाडि बढ्न सकिने स्थिति रहन्छ। आफूले गरेका कार्यहरूको जस पाउने स्थिति रहन्छ। साथै प्रयत्न गर्दा नोकरीमा प्रवेश, नोकरी गरिरहेका व्यक्तिहरूको लागि नोकरीमा पदोन्नति वा अनुकूल स्थानान्तरणको समेत बलियो सम्भावनाको महिना रहेको छ यो महिना। उद्योगधन्दा तथा पेसा व्यवसाय फस्टाएर जानेछ। उद्योगधन्दा, कल कारखाना, पेसा व्यवसाय तथा वाणिज्य व्यापारमा लागेका व्यक्तिहरूका लागि अत्यन्त शुभ महिना रहेको छ। आर्थिक पक्ष सबल बन्नेछ, तर हट गर्ने बानी भने त्याग्नुपर्नेछ। आफ्नै रिसका कारणले गर्दा हुँदै साथीभाइहरू टाढिन सक्छन्। आफ्नो इगोलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला, तर पनि आफूले गरेका कार्यहरूबाट भने उपलब्धि मनज्ञ प्राप्त गर्न सकिने समय रहेको छ। सत्यमाको मार्गमा लागेर अगाडि बढ्दा हुँदै अत्यन्त शुभ हुने देखिन्छ। साथीभाइहरूको सहयोग समेत जुटाउन सकिने स्थिति रहन्छ। परिस्थिति अनुकूल बनाउनका लागि आफैले मेहनत गर्नुपर्ने स्थिति रहन्छ। महिनाको उत्तरार्धको समयमा केही धन खर्चको स्थिति रहन सक्छ। भूमिको उपयोग र कृषिबाट प्रशस्त लाभ हुने महिनाको रूपमा रहेको छ भने लगनशीलताले व्यावसायिक मार्ग समेत अवलम्बन गर्न सकिन्छ। व्यावसायिक यात्राको थालनी गर्न सकिने, व्यावसायिक लगानी गर्न सकिने अत्यन्त उत्तम महिना रहेको छ वृष राशिका लागि 2081 सालको श्रावण महिना।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि 2081 सालको साउन महिना के कस्तो छ भनेर हेर्दा हुँदै यदि यहाँहरूको नामको अगाडिको अक्षर का, कि, कु, घ, ङ, छ, के, को, ह बाट सुरु हुन्छ भने यहाँहरूको राशि मिथुन राशि रहनेछ। मिथुन राशि हुने व्यक्तिका लागि साउन महिना केही सङ्घर्षमय महिनाको रूपमा रहेको छ। सङ्घर्ष गर्नु परे पनि सामान्य प्रतिफल भने हातलागी गर्न सकिने महिना रहेको छ। आफ्ना कार्यहरूमा व्यस्त भएर अगाडि बढ्नुपर्ने स्थिति रहन्छ भने व्यवसायमा केही मन्दी आए पनि नियमित आम्दानी भने मनज्ञ भइरहन्छ। आफूले गरिरहेका कार्यबाट नियमित आम्दानी हुन्छ, तर मन्दी भने केही छाउन सक्ने स्थिति रहन्छ। भौतिक सुख सुविधा प्राप्त भइरहने महिनाको रूपमा रहेको छ भने तर्कशक्ति बढ्ने स्थिति रहन्छ र अध्ययनकोले समेत उचाइ अथवा अध्ययनको राम्रो प्रगति प्राप्त गर्न सकिने महिना रहेको छ मिथुन राशिका लागि श्रावण महिना। कला क्षेत्रमा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। आफ्ना प्रतिभा प्रदर्शन गरेर चाहिँ कार्य सम्पादन गर्न सकिने तथा मान प्रतिष्ठा जोगाउन सकिने, बढाउन सकिने महिना रहेको छ। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका कामहरू समेत बन्नेछन् भने प्रेम र मित्रताको बन्धन कसिलो हुने, दाम्पत्य जीवन तथा पारिवारिक जीवन सुमधुर रहन सक्ने महिना रहेको छ। व्यापार बढ्नाले आफूले लगानी गरेको क्षेत्रबाट मनज्ञ आम्दानी प्राप्त हुनेछ। परिश्रम गर्नेहरूलाई सम्भावनाका विभिन्न खालका बाटाहरू प्रशस्त फेला पर्ने स्थिति रहन्छ। परिश्रमी व्यक्तिहरूका लागि अत्यन्त उत्तम महिना रहेको छ। धर्म कर्म र परोपकारी काममा प्रवृत्त भइने भएका कारणले गर्दा हुँदै सामाजिक मान प्रतिष्ठा, धार्मिक अनुष्ठानमा समेत आफ्नो महत्त्वपूर्ण जिम्मेवारी प्राप्त होला। तर महिनाको उत्तरार्धको स्थिति भने अलिक खच्किँदो खालको हुन सक्छ। महिनाको उत्तरार्धको समयमा सामान्य कामलाई समेत निकै प्रयत्न गर्दा मात्रै उपलब्धि प्राप्त गर्न सकिने महिना रहेको हुन्छ। अभिव्यक्तिको लय कठोर बन्नका कारणले गर्दा हुँदै महिनाको उत्तरार्धको समयमा आफ्ना साथीभाइहरू, आफ्ना सहयोगीहरू टाढिन सक्ने भय भएकाले कारणले गर्दा हुँदै बोलीलाई विशेष रूपमा नियन्त्रण गर्नुहोला। मौसमी प्रभावका कारणले गर्दा हुँदै ज्वरो र टाउको दुखाइ अथवा कुनै पनि प्रकारको टाउको मस्तिष्कसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। स्वास्थ्य क्षेत्रमा सजग रहनुहोला भने फजुल खर्च समेत बढ्ने स्थिति रहन सक्छ। पहिलेका उपलब्धि भने प्रयत्न गर्दा हुँदै जोगाउन सफल भइन सकिने महिना रहेको छ मिथुन राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना।
क्यान्सर कर्कट राशि,
कर्कट राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर हि, हु, हे, हो, डा, डी, do, day, डोबाट सुरु हुन्छ भने यहाँहरूको राशि कर्कट रहनेछ। कर्कट राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना के कस्तो रहेको छ भन्ने हिसाबमा हेर्दा हुँदै महिना समय र कालखण्ड उतार चढावमय नै बित्ने स्थिति देखिन्छ। योजना ठूलो बने पनि उपलब्धि हात पार्न भने समय लाग्ने स्थिति रहन्छ। आफ्ना योजना अनुरूपका कार्य सम्पादन नहुँदाखेरि केही मनखिन्न हुने स्थिति रहन्छ भने अप्ठ्यारा कामहरूमा हात हाल्नाले समस्याबाट बाहिरिन समय लाग्ने स्थिति देखा पर्न सक्छ। प्रगति र उपलब्धि भन्दा पनि आत्मसम्मानका लागि सङ्घर्ष गर्नुपर्ने, आफ्नो सम्मान तथा आफ्नो पद प्रतिष्ठा जोगाउनकै लागि तल्लीन हुनुपर्ने महिनाको रूपमा रहेको छ कर्कट राशिका लागि श्रावण महिना भने टाउको दुखाइ र आँखाको समस्याले समेत सताउन सक्ने स्थिति रहने भएकाले स्वास्थ्यमा विशेष सचेतता अपनाउनुहोला। सहयोगी र शुभचिन्तक सामु बोलीको लयमा ध्यान पुर्याउनु पर्नेछ। आफ्नो बोलीको गलत अर्थ लाग्नका कारणले गर्दा हुँदै विभिन्न खालका चुनौतीहरू देखा पर्न सक्छन्। प्रयत्न गर्दा भने व्यवसायमा सुधारका लक्षणहरू पनि देखिनेछन्। पेसागत जिम्मेवारी बढेर जानेछ भने अध्ययनमा प्रगति हुने र बौद्धिक स्तरमा समेत काम सम्पादन गर्न सकिने महिना रहेको छ 2081 सालको श्रावण महिना। सामाजिक काममा लागेका व्यक्तिहरूका लागि अथवा सामाजिक क्षेत्रमा अभिरुचि भएका व्यक्तिहरूका लागि रुचि बढ्नेछ, हुनेछ भने महिनाको उत्तरार्धमा भने पहिले गुमेको उपलब्धि समेत हातलागी हुन सक्ने सम्भावनाको स्थिति रहन्छ। महत्वाकांक्षाले पनि लक्ष्यमा पुर्याउन प्रेरित गराउनेछ। महत्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउँदा अत्यन्त उत्तम हुनेछ। तार्किक क्षमता बढ्नेछ भने आध्यात्मिक क्षमता समेत वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा लागेका विद्यार्थीवर्गका लागि पनि प्रगतिको ढोकाहरू खुल्नेछन् भने बलभन्दा बुद्धि विवेकको प्रयोग गरेर बुद्धिको प्रयोग गरेर काम लिन सक्ने चेष्टा गर्दा हुँदै अत्यन्त शुभ हुने देखिन्छ। मेहनत गर्ने व्यक्तिहरूले सफलता प्राप्त गर्न सकिने अत्यन्त शुभ महिनाको रूपमा रहेको छ कर्कट राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना।
लियो सिंह राशि,
सिंह राशि। यदि यहाँहरूको नामको अगाडिको अक्षर मा, मी, मु, मे, मो, टा, टी, टु, टे बाट सुरु हुन्छ भने यहाँहरूको राशि सिंह रहनेछ। सिंह राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना के कस्तो रहेको छ भन्ने स्थिति हेर्दा हुँदै महिना सङ्घर्षमय बित्ने स्थिति देखिन्छ। विवादास्पद काममा हात हाल्नाले दुःख पाइने स्थिति हुन सक्छ। कुनै पनि प्रकारका विवादहरूमा आफूलाई सामेल गराउनु पर्ने गर्नुपर्ने स्थिति भएका कारणले गर्दा हुँदै अन्यलमय स्थिति भएकाले विशेष सचेतता अपनाउनुहोला। आश्वासन बाँड्नेहरूले प्रतिज्ञा पूरा गर्न नसक्दाखेरि पनि आफ्ना कार्यहरू बिचैमा छोड्नुपर्ने स्थिति रहन सक्छ अथवा घाटा बेहोर्नुपर्ने स्थिति रहन सक्छ। काम बने पनि पूर्व अवस्थामा गरिएको खर्चले त्यति धान्न नसक्ने स्थिति रहन सक्छ भने अधिक खर्च हुनका कारणले गर्दा हुँदै आर्थिक अभावको स्थिति समेत सामना गर्नुपर्ने झेल्नुपर्ने स्थिति रहन सक्छ। परिस्थिति अनुकूल नभएसम्म कार्ययोजना अघि नबढाउँदा उत्तम साइत पर्खेर कार्य अगाडि बढाउँदा राम्रो हुनेछ। अनावश्यक दौडधुपमा समय बित्ने भएका कारणले गर्दा हुँदै कार्य सम्पादनमा केही अलमल आउन सक्छ। सहयोगीहरूको नाउँमा आफ्ना कमजोरीहरूको फाइदा उठाउनेहरू सक्रिय हुने स्थिति भएकाले जोगिनुहोला। विवादास्पद र मुद्दा मामिलाबाट टाढै बस्दा बुद्धिमानी हुने महिनाको रूपमा रहेको छ श्रावण महिना सिंह राशिका लागि। पेसा व्यवसायमा लगानी जुटाउन नसक्दाखेरि आय स्रोत कमजोर बन्ने स्थिति रहन सक्छ। पेसा व्यवसाय गर्ने व्यक्तिहरूका लागि लगानी जुटाएर कार्य गरियो भने उपलब्धि प्राप्त गर्न सकिने स्थिति रहन सक्छ। ठूलो आशा देखाउनेहरूले झुक्याउन सक्ने भएकाले अरूको आशा भरोसामा भन्दा पनि आफ्ना योजनाहरूमा कार्य अगाडि बढाउनुहोला। यात्राको उद्देश्य प्राप्त नभई दुःख मात्र पाइन सकिन्छ। यात्राको सम्भावना एकदम प्रबल रहन्छ, तर यात्रा त्यति फलदायी नहुने अथवा दुःख मात्र पाइने स्थिति रहन सक्छ। नियमित काम गर्न सकिन्छ, तर नयाँ काममा जोखिम निम्त्याउनुभन्दा क्षति हुनबाट जोगिँदा राम्रो हुने देखिन्छ। नयाँ कार्यको थालनी गर्दा केही क्षतिको स्थिति रहन सक्ने भएकाले संयमता अपनाउनुहोला। तर आफ्ना समस्याहरू दर्शाउँदा भने शुभचिन्तकहरूले सहयोग र सद्भाव भने प्रदान गर्ने प्राप्त हुन सक्ने महिनाको रूपमा रहेको छ सिंह राशिका लागि 2081 सालको श्रावण महिना।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूको श्रावण महिना के कस्तो छ भन्ने विषयमा हेर्दा हुँदै यदि यहाँहरूको नामको अगाडिको अक्षर टो, प, पी, पु, स, ण, ठ, पो र पे बाट सुरु भएको छ भने यहाँहरूको राशि कन्या राशि हुनेछ। कन्या राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिनाभरि नै विभिन्न अवसरहरू प्राप्त भइरहने अत्यन्त उत्तम र भाग्योदय हुन सक्ने महिना रहेको छ। आफ्ना रोकिएका कामले गति लिनुका साथै आय स्रोतहरू मनज्ञ बढ्न सक्ने स्थिति रहन्छ भने अध्ययन र अनुभवलाई व्यवहारमा उतार्ने उत्तम समयको स्थिति रहन सक्छ। अत्यन्त उत्तम महिनाको रूपमा रहेको छ। मेहनतले सफलताको उचाइ समेत प्राप्त गर्न सकिने स्थिति रहन्छ भने सेयर तथा व्यापारमा मनज्ञ फाइदा उठाउन सकिन्छ। सेयर कारोबार गर्ने व्यक्तिहरूले अत्यन्त राम्रो फाइदाजनक सेयर कारोबार गर्न सकिन्छ भने भूमि तथा चल अचल सम्पत्ति जोड्ने समय रहेको छ। भूमि, बान तथा पैतृक सम्पत्तिको प्रयोग गरेर पनि यो महिना अत्यन्त फल प्राप्त गर्न सकिने महिना रहेको छ। मेहनतीहरूका लागि भने नोकरीमा प्रवेश अथवा नोकरी गरिरहेका व्यक्तिहरूको पदोन्नति र अनुकूल स्थानान्तरणको बलियो सम्भावना भएकाले प्रयत्न गर्दा यी कार्यहरू पनि सम्पादन गर्न सकिन्छ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त गर्न सकिने स्थिति रहन्छ। यदि राष्ट्रिय स्तरमा कुनै कार्य गरिरहेका व्यक्ति कन्या राशि हुने व्यक्तिहरू हुनुहुन्छ भने यहाँहरूको कार्यको मूल्याङ्कन स्वरूप राष्ट्रिय स्तरको मान सम्मान प्राप्त गर्न सक्ने साथै विशिष्ट व्यक्तिहरू नजिकिने सम्भावनाको महिना रहेको छ। सेवा तथा परोपकारी कर्मले प्रसिद्धि दिलाउनेछ भने परिवारमा सुख समृद्धि बढ्नुका साथै सामाजिक तथा राजनीतिक प्रवृत्तिमा पनि प्रवृत्त हुन सकिने भएको स्थिति रहन्छ। पहिलेको स्थितिमा सुधार आउनाले भविष्यप्रति आशा जाग्ने समय रहेको छ। कर्मयोगले उचाइको बाटो समाउने स्थिति रहन्छ भने दिगो काम तथा व्यवसाय प्रारम्भ गर्न सकिने, नयाँ कार्यको थालनी गर्न सकिने, कार्यको शुभारम्भ गर्न सकिने स्थिति रहन्छ। अध्ययनमा अत्यन्त राम्रो प्रगतिको स्थिति रहन्छ। विद्यार्थी वर्गका लागि विशेष गरी वैदेशिक क्षेत्रमा अध्ययनरत विद्यार्थीका लागि अत्यन्त शुभ महिनाको रूपमा रहेको छ। कन्या राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना।
लिब्रा तुला राशि,
तुला राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर र, रि, रु, रे, रो, ता, ती, तु, तेबाट सुरु भएको छ भने यहाँहरूको राशि तुला राशि रहनेछ। तुला राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना अत्यन्त उत्साहवर्धक महिनाको रूपमा बित्ने समय रहेको छ। स्रोत साधन जुट्नाले दिगो काममा जग बसाएर कार्य अगाडि बढाउन सकिने समय रहेको छ। कार्यको अत्यन्त राम्रो प्रभाव बढाउन सकिने महिना रहेको छ भने राजनीतिक प्रभाव समेत अत्यन्त राम्रो हुने भएकाले समुदायको प्रतिनिधिको रूपमा काम गर्ने विभिन्न खालका नयाँ अवसरहरू प्राप्त गर्न सकिन्छ अथवा जिम्मेवारी प्राप्त गर्न सकिने स्थिति रहन्छ भने प्रतिस्पर्धीहरूले पनि हार खानेछन् र प्रतिष्ठित व्यक्तिहरूसँग समेत नजिकको सम्बन्ध स्थापना गर्नाले कार्य सिद्धि हुन सक्ने, समाजमा नाम दाम र इमान इज्जत कमाउन सकिने महिना रहेको छ। विद्वानहरूको सङ्गतका कारणले गर्दा हुँदै नयाँ कुरा सिक्ने अवसर, बौद्धिक र ज्ञानात्मक क्षेत्र वृद्धि हुन सक्छ भने प्रयत्न गर्दा हुँदै नोकरीमा प्रवेश हुने देखिन्छ। नोकरी खोजी गरिरहेका व्यक्तिका लागि भने नोकरी गरिरहेका व्यक्तिहरूका लागि पदोन्नति र स्थानान्तरणको सम्भावना बलियो सम्भावना रहेको छ यदि प्रयत्न गरियो भने। व्यापार व्यवसायले पनि आय स्रोत सबल बनाउनेछ। व्यापार वाणिज्य, उद्योग धन्दा, कल कारखाना, सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि पनि मध्यम फलदायी महिना रहेको छ। समाजमा तारिफयोग्य काम गर्दै दाम, नाम र इमान हातलागी गर्ने सुवर्ण अवसरहरू जुर्नेछन्। ती अवसरहरूलाई आफूले चाहिँ मौकाहरूलाई चाहिँ अवसरमा परिणत गर्नुपर्ने स्थिति रहन्छ। वैदेशिक क्षेत्र जानका लागि योजना बनाइरहेका व्यक्तिहरूका लागि यात्राको साइत जुर्न सक्छ। यात्राको साइत जुराउँदा अत्यन्त शुभ महिना रहेको छ भने व्यापारमा थन्किएका अथवा व्यापारमा चाहिँ मन्द भएका वस्तु सेवा बिक्री हुनका कारणले गर्दा हुँदै आर्थिक उन्नतिको सम्भावनाको महिना रहेको छ। कृषि पशु चौपाय गर्ने व्यक्तिहरूका लागि कृषितर्फ उत्पादन बढ्नाले मनज्ञ फाइदा हुनेछ भने अध्ययनमा भने केही पछि परिने सम्भावना छ। विद्यार्थी वर्गका लागि त्यति उत्साहवर्धक नभए पनि मेहनत गर्दा भने केही सफलता प्राप्त गर्न सकिन्छ र सेयर तथा साझेदारीमा भने रकम अड्किने सम्भावना भएकाले सजगता अपनाएर सेयर कारोबार तथा साझेदारी कारोबार गर्नुपर्ने स्थिति रहन सक्छ। तुला राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर तो, ना, नि, नु, ने, नो, या, इ, युबाट सुरु हुन्छ भने यहाँहरूको राशि वृश्चिक रहनेछ। वृश्चिक राशिका लागि 2081 सालको श्रावण महिना अत्यन्त सङ्घर्षमय महिनाको रूपमा रहेको छ। विभिन्न खालका चुनौतीहरू, व्यवधानहरू तथा सङ्घर्षहरू गर्नुपर्ने स्थिति रहन सक्छ। समयमा आलस्यता गर्ने प्रवृत्तिका कारणले गर्दा हुँदै काममा पछि पर्न सकिने, अवसरहरू गुम्न सक्ने भय रहनेछ। सरोकार नभएका विषयहरूमा चासो राख्नाले दुःख पाइन सकिने, अर्काको बारेमा खोजी निन्दा चासो राख्दाखेरि अरूका व्यवहारहरूप्रतिको खोजी निन्दा चासोका कारणले गर्दा हुँदै आफै अप्ठ्यारो पर्न सकिने भएकाले विशेष सावधानी अपनाउनुहोला। हातमा आएका केही अवसरहरू समेत शीघ्रता नगर्नाले अथवा ढिलासुस्ती गर्नाले गुम्न सक्छन् र अरूका काममा महत्त्वपूर्ण समय बिताउनु पर्ने भएकाले आफ्ना कार्यहरू अधुरा रहन सक्ने स्थिति भएको सामना गर्नुपर्ला। अस्वस्थताका बावजुद कामको दायित्व भने वृद्धि भएर जान सक्छ। बलजफ्ती प्रयास गर्दा काम बिग्रन सक्ने स्थिति रहन सक्छ। संयमता अपनाउनुहोला। समाजमा अगुवाहरूसँग प्रतिस्पर्धा गर्नाले गर्दा हुँदै आफू पछि पर्न सकिने स्थिति हुन सक्छ। खर्च लागे पनि स्रोत साधन जुटाएर भने कार्य भने अगाडि बढाउन सकिने स्थिति रहन्छ। नोकरी र राजनीतिक अवसर खोज्ने व्यक्तिहरूका लागि पनि अवसर अत्यन्त राम्रो हुने देखिन्छ। प्रयत्न गर्दा नोकरीका क्षेत्रमा अत्यन्त राम्रो फल प्राप्त गर्न सकिन्छ। धार्मिक तथा सामाजिक काममा प्रवृत्त भइन सकिने महिना रहेको छ भने महिनाको उत्तरार्धमा व्यापार बढ्नुका साथै मनज्ञ अर्थलाभ हुने र जीवनशैलीमा समेत क्रमशः सुधार आउँदै जाने स्थिति रहन्छ। अध्ययनतर्फ पहिलेको कमजोरी नतिजा कमजोर भएको नतिजा सच्याएर मेहनत गर्दाखेरि उपलब्धि प्राप्त गर्न सकिन्छ। सामान्य काममा अल्मलिनुभन्दा पनि दिगो अवसरका लागि प्रयत्न गर्दा हुँदै शुभ हुने स्थिति रहन सक्छ। 2081 साल वृश्चिकको साउन महिना वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना के कस्तो रहेको छ यसको अध्ययन गर्दा हुँदै यदि यहाँहरूको नामको अगाडिको अक्षर ये, यो, भ, भी, भू, ध, फा, ढ र भेबाट सुरु हुन्छ भने यहाँहरूको राशि धनु रहनेछ। धनुराशि हुने व्यक्तिहरूको 2081 सालको साउन महिना स्वास्थ्य र आम्दानीका दृष्टिकोणले अत्यन्त कमजोर महिना रहेको देखिने भएकाले संयमता अपनाउनुहोला। स्वास्थ्य स्थिति बिग्रदो रहन सक्ने र आम्दानीका क्षेत्रहरू पनि कमजोर रहन सक्ने स्थिति रहन्छ। सञ्चित रकम खर्च हुने र आय आर्जनमा कमी आउने हुनाले आर्थिक अभावले सताउन सक्ने भय रहनेछ। परिश्रमले थकान र अस्वस्थताले कमजोरी निम्त्याउन सक्छ। परिश्रम गरे पनि गरे अनुरूपको उपलब्धि प्राप्त नहुँदाखेरि मन खिन्न रहन सक्छ। स्वास्थ्य स्थिति बिग्रदो अवस्थामा रहने भएकाले स्वास्थ्य खानपानमा अथवा स्वास्थ्य व्यायाममा ध्यान दिनुपर्ने देखिन्छ। सामाजिक प्रभाव कमजोर बन्नाले तेज आँट पराक्रममा मलिनता आउन सक्छ भने कमजोर समयमै शत्रुहरूले बढी दुःख दिन सक्ने भएकाले शत्रुहरू पनि अथवा आफ्ना प्रतिद्वन्दीहरू पनि सक्रिय रहन सक्छन्। परिवारमा द्वन्द्वको स्थिति बढ्न सक्छ। काम रोकिने र आम्दानी बाहिरिनाले अर्थ अभाव देखा पर्न सक्ने भय रहनेछ। आफ्ना कमजोरीहरूको फाइदा अरूले उठाउने चेष्टा गर्नका कारणले गर्दा हुँदै व्यापारतर्फ सुरक्षित आर्थिक कारोबारमा विशेष ध्यान दिनुपर्ने स्थिति रहन्छ। धनुराशिका लागि श्रावण महिना धेरै लाभ नभए पनि निर्वाहमूलक व्यवसाय गर्ने व्यक्तिहरूका लागि भने मध्यम फलदायी महिना रहेको छ। अनुसन्धानमूलक अध्ययनमा जुट्नेहरूका लागि केही अवसरहरू अवश्य प्राप्त गर्न सकिन्छ। प्रतिकूल समयमा पनि सावधानीका साथ कार्य गर्दा भने उपलब्धि जोगाउन सफल भइन सकिने स्थिति रहन्छ। सुरुमा रोकिएका कामहरू मेहनत गर्दा हुँदै समय राम्रो बन्दै जाने र महिनाको उत्तरार्धको समयमा कार्य सम्पादन हुने र उपलब्धि प्राप्त गर्न सकिने महिना रहेको छ। तर यात्राका क्रममा कुनै पनि क्रियाकलाप गर्दा हुँदै चोटपटकको भय, दुर्घटनाको भय रहने भएकाले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। 2081 सालको श्रावण महिना धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर भो, झ, जी, खी, खु, खे, खो, गा र गीबाट सुरु हुन्छ भने यहाँहरूको राशि मकर रहनेछ। मकर राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना सामान्य फलदायी महिना रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर घर परिवारमा मतभेद बढ्नाले मन भने अशान्त बन्न सक्ने स्थिति भएकाले विशेष सावधानी अपनाउनुहोला। घरायसी माहौल केही तनावग्रस्त रहन सक्ने स्थिति रहन सक्छ। महिनाको सुरुवातको समयमा भने परिवेश रमाइलो देखिए पनि काम र पेसामा सन्तुष्ट हुन नसक्दाखेरि मन खिन्न रहन सक्ने स्थिति रहन सक्छ। अनावश्यक विचार नगरिकन किनमेल गर्दाखेरि अधिक रकम खर्च गर्ने अथवा धन धेरै खर्च गर्नुपर्ने भएकाले आर्थिक अभावको स्थिति रहन सक्छ। कार्यक्षेत्रमा जटिल समस्या सुल्झाउनु पर्ने चुनौतीहरू आउन सक्ने भएकाले आफ्ना कार्यक्षेत्रहरूमा विशेष योजनाका साथ कार्य गर्नुहोला। तर निरन्तर प्रयास गर्दा चिताएको काम सम्पादन गर्न सकिने स्थिति रहन सक्छ। आफूले निरन्तर गरिरहेको कार्यमा भने सफलता प्राप्त गर्न सकिन्छ। खर्च लागे पनि केही स्रोत साधन जुटाउन सकिने स्थिति रहन सक्छ। खर्चको स्थितिलाई विशेष गरी आर्थिक मितव्ययिता अपनाउनु पर्ने देखिन्छ। दिगो व्यवसायका लागि पूर्वाधार तयार गर्न सकिने समय रहेको छ भने आफ्ना उपलब्धिमा दाबी गर्नेहरू पनि क्रमशः पछि हट्ने अथवा आफ्ना प्रतिद्वन्दीहरू पनि पछि हट्न सक्ने स्थिति रहन्छ। रोकिएका कामहरूलाई दोहोर्याएर प्रयत्न गर्दा हुँदै शुभ फल प्राप्त गर्न सकिने महिना रहेको छ। प्रतिकूल परिस्थितिमा पनि सावधानीले उपलब्धि जोगाउन सकिन्छ भने पेसा व्यवसाय सामान्य रूपमा चलिरहने स्थिति रहन्छ। दिगो योजनामा अघि बढ्न नसकिए तापनि प्रयत्न गर्दा अड्किएका कामहरू पनि सम्पादन गर्न सकिन्छ। कार्य सम्पादनका क्षेत्रमा आफ्ना परिवार अथवा आफ्ना सहकर्मी साथीहरूको विशेष सहयोग अनुसार गरिएको कार्यबाट महिनाको उत्तरार्धको समयमा सफलता प्राप्त गर्न सकिने स्थिति रहन सक्ने महिना रहेको छ। मकर राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर गु, गे, गो, सा, सी, सु, से, सो र द बाट सुरु हुन्छ भने यहाँहरूको राशि कुम्भ रहनेछ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि 2081 सालको श्रावण महिना राम्रै उपलब्धिमूलक महिनाको रूपमा देखिएको छ। कुम्भ राशिका लागि साउन महिनाका लागि स्थापित व्यवसाय पेसाले उचाइ लिन सक्ने समय रहेको छ। व्यापार व्यवसाय उद्योग धन्दा कल कारखानामा लागेका व्यक्तिहरूका लागि उत्साहवर्धक समय रहेको छ भने स्रोत साधन जुट्नका साथै अनुकूल वातावरण बन्नाले काम गर्ने जोस जाँगर समेत वृद्धि भएर जान सक्छ। रोग र शत्रुहरूमाथि समेत विजय प्राप्त गर्न सकिने महिना रहेको छ। रोग र शत्रुहरूमाथि विजय प्राप्त गरेर आफ्ना कार्यहरू अगाडि बढाउन सकिने महिना रहेको छ। पहिले गरिएको प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पनि यो महिना सहयोगीको रूपमा उपस्थित हुनाले गर्दा हुँदै आफ्ना कार्यमा सम्पादनमा सहजता आउला। अड्किएका काम पुनः प्रारम्भ गर्न सकिने समय र उठाउनु पर्ने रकम प्राप्त गर्न सकिने समय रहेको छ। प्रयत्न गर्दा नयाँ काम, उद्योग वा व्यवसाय सुरु गर्ने समय रहेको छ भने नियमित आम्दानी बढ्नाले पुरानो कर्जा सापट्टि घटाउन सकिने, ऋण घटाउन सकिने महिना रहेको छ। अध्ययनमा सफलता मिल्नुका साथसाथै समयमा आलस्य गर्ने बानीका कारणले गर्दा हुँदै चाहिँ अनावश्यक झमेलाहरू बेहोर्नु पर्ने स्थिति रहन सक्छ। विद्यार्थी वर्गका लागि अत्यन्त उत्साहमय समय रहेको छ। आफूले गरेका कार्यहरू समयमा आलस्य र अनावश्यक हट गर्ने प्रवृत्तिले बेला बेलामा विवादमा परिन सक्ने भएकाले विशेष आफ्ना संयमता अपनाउनुहोला। आफ्ना बोली तथा व्यवहारहरूमा अरूको विचार र प्रवृत्तिमा सहमत बन्न नसक्दा विद्रोहको भाव जागृत हुन सक्ने स्थिति रहन्छ। पारिवारिक असमझदारी समेत बन्ने स्थिति रहन सक्छ। पारिवारिक असमझदारीलाई दूर गर्नका लागि पारिवारिक सम्बन्ध सुदृढ बनाउनु पर्ने स्थिति रहन्छ। आफन्त र सहयोगीहरूसँग सदैव सुमधुर सम्बन्ध राखेर अगाडि बढ्दा आफन्त र सहयोगीको साथका कारणले गर्दा महिना उत्साहवर्धक रहन सक्ने स्थिति रहन्छ। 2081 सालको श्रावण महिना कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि, यदि यहाँहरूको नामको अगाडिको अक्षर दि, दु, थ, झ, य, दे, दो, च र चीबाट सुरु भएको छ भने यहाँहरूको राशि मीन रहनेछ। मीन राशि हुने व्यक्तिहरूका लागि 2081 सालको साउन महिना आर्थिक दृष्टिले न्यून उपलब्धिमूलक महिना रहेको छ। आर्थिक अभावको स्थिति देखा पर्न सक्छ। आर्थिक क्षतिको स्थिति रहन सक्ने भएकाले आर्थिक व्यवस्थापनमा विशेष सुदृढता ल्याउनका लागि योजनाबद्ध आर्थिक क्रियाकलाप गर्नुपर्ने देखिन्छ। साथसाथै पेटको समस्याले सताउने हुँदा स्वास्थ्यकर खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। मीन राशिका लागि 2081 को साउन महिना पेसा व्यवसाय सामान्य रूपमा चल्ने स्थिति भए तापनि मनज्ञ फाइदा भने नहुन सक्ने स्थिति रहन सक्छ। उद्योग व्यवसायमा थप लगानी जुटाएर अगाडि बढ्दा भने अत्यन्त शुभ हुने देखिन्छ। परिश्रम गर्नेहरूलाई भने सम्भावनाका विभिन्न खालका बाटाहरू प्रशस्त फेला पर्नेछन्। परिश्रमले गर्दा हुँदै विभिन्न खालका नयाँ अवसरहरू प्राप्त गर्न सकिन्छ। औजार र उपकरणमा खर्च बढे पनि कृषि उत्पादनको राम्रो मूल्य भने प्राप्त गर्न सकिने महिनाको रूपमा रहेको छ। साथसाथै पशुहरूबाट, पशु चौपायाबाट पनि सामान्य लाभ उठाउन सकिन्छ। पशुधन चौपायाको उद्योग गर्ने अथवा व्यवसाय गर्ने व्यक्तिहरूका लागि, कृषि क्षेत्रमा लागेका व्यक्तिहरूका लागि अत्यन्त उत्तम महिना रहेको छ। समस्या पर्दा सन्तान र सहयोगीका माध्यमबाट समेत काम सम्पादन गर्न सकिन्छ। आफ्ना सन्तति र आफ्ना परिवारका सदस्य र आफ्ना सहयोगीहरूको माध्यमबाट आफूलाई परेको चुनौतीहरू पार गर्दै कार्य सम्पादन गर्न सकिने महिना रहेको छ। व्यापार व्यवसायमा पनि केही मन्दी आउने र धनको अभाव भइरहन सक्ने स्थिति रहन सक्छ। कम आम्दानी, आर्थिक अधिक खर्च, काममा विलम्बता, पढाइमा अवरोध, आलोचना जस्ता समस्याहरूमा जुझ्नुपर्ने महिनाको रूपमा रहेको छ यो महिना। प्रतिस्पर्धीहरूले आफ्ना कमजोरीहरूको लाभ उठाउने चेष्टा गर्ने भएकाले संयमता अपनाउनुहोला, तर शुभचिन्तकहरूको प्रेरणाले भने हौसला र उपलब्धि प्राप्त गर्न सकिने महिनाको रूपमा रहेको छ 2081 सालको श्रावण महिना मीन राशि हुने व्यक्तिहरूका लागि।